सम्पूर्ण मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह। कुनै पनि देशमा शासन गर्ने प्रशासकहरू अर्थात् देशका प्रमुख व्यक्तिहरू, आर्थिक रूपमा सम्पन्न भएका मानिसहरू, शिक्षित मानिसहरू, बलवान मानिसहरू, समाजमा मान इज्जत पाएका मानिसहरू, मन्दिरमा पुजारीको रूपमा सेवा गर्ने मानिसहरू, मस्जिदमा पुजारीको स्थानमा सेवा गर्ने मानिसहरू, चर्चमा पुजारीको स्थानमा रहेर सेवा गर्ने मानिसहरू, हरेक परिवारको मूल व्यक्तिहरूलाई दुईवटा कुराहरू छन् जसले पतन गराइदिन्छन्। हितोपदेश 31 अध्यायको 1 देखि 5 पदमा अध्ययन गर्दा राजा सोलोमनको आमाले सोलोमन जवान हुँदा आफ्नो छोरालाई अर्थात् सोलोमनलाई दिएको शिक्षा पाउँछौँ। सोलोमनको आमालाई थाहा थियो कि राजा दाउद अर्थात् सोलोमनको बुवा पछि राजा सोलोमन नै हुनेछ, किनभने परमेश्वरले राजा दाउदलाई भन्नुभएको थियो, मेरो निम्ति मन्दिर तैँले होइन तेरो छोराले बनाउनेछ। भनिसकेपछि पक्कै पनि राजा दाउदले आफ्नो श्रीमतीलाई यसको बारेमा राम्रोसँग बताएको हुनुपर्छ। अनि जब राजा दाउदको छोरा सोलोमन इजरायलको तेस्रो राजा जन्म्यो, अनि पक्कै पनि सोलोमनको आमाले सानैबाट आफ्नो छोरालाई सिकाएको हुनुपर्छ। अनि यो पाठ अर्थात् हितोपदेश 31 अध्यायको 1 देखि 5 पदमा आमाले, राजकुमारको आमाले राजकुमारलाई दिएको शिक्षा हो। अनि उनले आफ्नो छोरालाई सिकाउँछन् कि संसारमा दुईवटा कुरा छन् जसले मानिसलाई पुरै रूपमा पतन गराउँछ। त्यसकारण राजकुमार सोलोमन, तिमी यो कुराबाट होसियार हुनुपर्छ। अनि तिनले आफ्नो छोरालाई भनेकी छन् कि राजाहरूलाई पतन गराउने कुरा एउटा हो वेश्या स्त्री। खराब स्त्रीसँग लाग्यो भने राजा पुरा रूपमा पतन हुन्छ। यो किन भनेको हो भन्दाखेरि सोलोमनको बुवा दाउद स्त्रीसँग अर्थात् पर स्त्रीसँग लागेको कारणले राजा दाउद चाहिँ पतन भएको हो। अनि दोस्रो कुरा सोलोमनकी आमाले भन्छन्, पहिलो कुरा हो पर स्त्रीसँग लाग्नु, वेश्या गमन गर्नु। दोस्रो कुरा चाहिँ मदिरा हो। यदि मानिस मदिरा खायो भने मानिसको सोचलाई, बुद्धिलाई त्यसले भ्रष्ट बनाइदिन्छ। आफूले पालन गर्नुपर्ने नियम र कानुन पनि मदिराले बिर्साइदिन्छ। त्यसै कारण आजको यो शिक्षाबाट मैले बुझेको र हाम्रो सबै मानव जातिले जान्नुपर्ने कुरा यो हो कि कुनै पनि देशका प्रशासकहरू, सम्पन्न व्यक्तिहरू, शिक्षित मानिसहरू, शरीरमा बलवान भएका मानिसहरू, मान इज्जत पाएका मानिसहरू, मन्दिरमा पुजारीको स्थानमा सेवा गर्ने व्यक्तिहरू, मस्जिदमा पुजारीको स्थानमा रहेर सेवा गर्ने व्यक्तिहरू, चर्चमा पुजारीको स्थानमा रहेर सेवा गर्ने व्यक्तिहरू र परिवारको मुख्य व्यक्तिहरू, हामी हाम्रो जीवनलाई, परिवारलाई, आफ्नो देशलाई, आफ्नो समाजलाई यदि साँच्चै सही बाटोमा डोर्याउने हो भने हामी दुईवटा कुराबाट अलग रहनुपर्छ, त्यो हो मदिरा अनि वेश्यागमन। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।